पार्टी घोषणा गर्ने भन्ने बारेमा जब हामीले प्रेस कन्फरेन्स मार्फत हामीले बतायौँ, तब नै हामीले बताएका थियौँ, हाम्रो एउटै मात्रै मुद्दा हो, छुट्टै राज्य गोर्खाल्यान्ड, वान पोइन्ट एजेन्डा। किनभने अहिलेसम्म तपाईँले देख्नुभयो, जति पनि पोलिटिकल पार्टीहरू जन्मिए, छुट्टै राज्य गोर्खाल्यान्डको नाममै जन्मिए, तर सबै राजनीतिक दलहरूले त्यसलाई सम्झौतातिर लगिदियो। कुनै बेलामा दागोपापामा सम्झौता भयो, कुनै बेलामा जिटिएमा सम्झौता भयो। यस कारणले गर्दा छुट्टै राज्य गोर्खाल्यान्डको माग निरन्तर अघि बढ्न सकेन। यसले बाधा भयो छुट्टै राज्य गोर्खाल्यान्डको लागि। दागोपापा कालदेखि अहिलेसम्म हामीले हिसाब गऱ्यौँ भने 40 वर्षभन्दा पनि बेसी समय यो छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति सङ्घर्ष गरेको हाम्रो इतिहास छ। तर यो सङ्घर्ष चाहिँ यदि निरन्तर हुनु भने अहिलेसम्म हाम्रो छुट्टै राज्य गोर्खाल्यान्ड बनिसकेको हुन्थ्यो। तर छुट्टै राज्य गोर्खाल्यान्डको नाम गरेर पार्टी सङ्गठित गरिसकेर धेरै दलहरूले, अधिकांश दलहरूले सम्झौता गरेको हुनाले नै यो मुद्दाको स्थिति यहाँसम्म पुग्यो। अहिले त छुट्टै राज्य गोर्खाल्यान्ड भन्ने बित्तिकै यो त हुँदैन, सम्भव छैन, होइन भन्ने किसिमको कुराहरू आउन थालिसकेको छ। यहाँ त कुनै पनि नेताले छुट्टै राज्य गोर्खाल्यान्ड मुखबाट उच्चारण नै गर्न नसक्ने किसिमको स्थिति बनिसकेको छ। यो जम्मै हुनुमा के कसको, को दायी छ भन्ने बारेमा पनि हामीले व्यापक विश्लेषण गरिकन जबसम्म छुट्टै राज्य गोर्खाल्यान्ड हुँदैन, हामीले मुक्ति पाउँदैनौँ। मुक्ति भनेको यो जमिनले पनि मुक्ति पाउँदैन। अहिले दागोपापादेखिको अहिलेसम्म दार्जिलिङ पहाड तराईको जुन चाहिँ सम्बन्ध थियो, त्यो सम्बन्धलाई तोड्नको निम्ति सरकारहरूले विभिन्न किसिमको षड्यन्त्रहरू गरेका छन् र त्यो षड्यन्त्रहरू गर्नको लागि खुला छुट दागोपापामा बस्नेहरू, जिटिएमा बस्नेहरूले नै गरेका छन्। छुट्टै राज्य गोर्खाल्यान्डको टेरिटोरी साँघुरो बनाउँदै लगिरहेको स्थिति छ। हामीले जमिनी स्तरबाटै अब यो भूमि बचाउन, जाति बचाउन, टेरिटोरी बचाउन, माटो बचाउन, संस्कार संस्कृति बचाउनको निम्ति हो भने हामीसँग अब एउटै मात्र विकल्प छ, छुट्टै राज्य गोर्खाल्यान्ड। जबसम्म यो छुट्टै राज्य गोर्खाल्यान्ड हुँदैन, तबसम्म स्थिति गम्भीर बनिरहन्छ। तबसम्म हामी जहिले पनि बङ्गालको अधीनस्थ दास भएर बस्नुपर्ने परिस्थिति निर्माण हुन्छ। अब हामीलाई बङ्गालभित्र बस्नु छैन, बङ्गालको दास हुनु छैन, बङ्गालको रेखदेखमा, उनीहरूको रिमोटमा चल्नु छैन। हामी हाम्रा जति पनि संसाधनहरू छ, त्यसको उपभोग हामीले गर्न पाउनुपर्छ। जमिनको मालिक हामी आफै हुनु पाउनुपर्छ। यो भाषाको संरक्षण हामी आफैले गर्न पाउनुपर्छ। सारा संसाधनहरू जति पनि छ, संरचनाहरू, यसको संरक्षण हामी आफैले गर्न पाउनुपर्छ। र यो जम्मै कुराहरू गर्न सक्छ भने केवल छुट्टै राज्य गोर्खाल्यान्डले मात्रै गर्न सक्छ भनिकन हामीले केवल एउटै मात्रै मुद्दा छुट्टै राज्य गोर्खाल्यान्डलाई केन्द्रमा राखेर यो अहिलेसम्म जति पनि राजनीति भयो, सबै राजनीति सम्झौतावादी राजनीति भयो। यो सम्झौतावादी राजनीतिले बहुत धेर समय हाम्रो ओगटिदियो। त्यति मात्रै नभएर यसले समाजका जम्मै मूल्यहरूलाई पनि नष्ट गरेर गयो। बेरोजगारी बढायो। हाम्रा साथीभाइहरू, पढे लेखेका साथीभाइहरू सब ठाउँ छोडेर बाहिर जानुपर्ने परिस्थिति बनियो। जुन निकाय, दुई दुईवटा निकाय यो आयो, यो निकायले हामीलाई सम्बोधन गरेन, हाम्रो पहिचानलाई सम्बोधन गरेन, हाम्रो आकाङ्क्षालाई सम्बोधन गरेन। तर फेरि पनि, फेरि यस्तो हुँदा हुँदै पनि फेरि जति पनि मौजुदा राजनीतिक दलहरू छन् नि, फेरि यी राजनीतिक दलहरूले फेरि अर्को सम्झौताको दिशातिर जनतालाई डोर्याइरहेको हामीले अनुभव गरिरहेका छौँ। उसले अब नयाँ चेतसहितको, नयाँ विचारसहितको, नयाँ आचार संहितासहितको, नयाँ संस्कारसहितको युवाहरूले नेतृत्व गर्ने एउटा राजनीतिक दलको स्थापना गर्नुपर्छ र यो पारम्परिक राजनीतिलाई जराइसँग उखेलेर साधारणभन्दा साधारण मानिसहरूले पनि सास फेर्न सक्ने किसिमको राजनीतिक वातावरण सुरु गरेर सबै शक्तिलाई सङ्गठित गरिकन छुट्टै राज्य गोर्खाल्यान्डको प्राप्तिको दिशातिर जानुपर्छ भन्ने हिसाबले हामी नयाँ राजनीतिक दल गठन गर्न गइरहेका हौँ।